चाहिँ के घरीमा अवस्थित रहेको छ यो आर्मी स्कुल। यहाँ चाहिँ मेरो दाइले टिचिङ गर्नुहुन्छ र यो हामीले यहाँको दृश्य तपाईँलाई मैले देखाइदिइसकेको छु। श्री सैनिक आवासीय महाविद्यालय भनेर भनिएको छ। र अब हामी यो अहिले हामी गोदावरीको बाटो हुँदै डडेलधुरा सुदूरपश्चिमका 7वटा जिल्ला जोड्ने बाटो हो यो। भीमदत्त पन्त राजमार्ग अन्तर्गत पर्दछ यो। यो आर्मीको यहाँ क्याम्प रहेको छ एउटा, तपाईँहरूलाई मैले देखाएँ। र हामी निरन्तर अगाडि बढिरहेका छौँ। हाम्रो डेस्टिनेसन आजको फुलबारी रहेको छ र बाटो चाहिँ हामी यही डडेलधुरा जाने बाटो यही रहेछ, मैले पत्ता लगाइसकेँ। यो सुदूरपश्चिम फेतना हेडक्वार्टर हो यो चाहिँ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। र अहिले हामी निरन्तर यात्राकै क्रममा छौँ। अहिले हामी यात्राकै क्रममा छौँ। हामी केही माथि आइसकेका छौँ। अहिले हामी यात्राकै क्रममा छौँ, केही माथि आइसकेका छौँ। यो चाहिँ एउटा शक्तिपीठको रूपमा विकास भएको रहेछ। यो चाहिँ वनदेवी मन्दिर रहेको छ यहाँ। यो चाहिँ यहाँको प्रसिद्ध धार्मिक स्थलहरूमा नम्बर 1 पर्छ भन्ने कुराको मैले जानकारी प्राप्त गरिसकेको छु। यो गोदावरी धाम अन्तर्गत पर्ने एउटा शक्तिपीठ हो, जसलाई चाहिँ भनिन्छ वनदेवी मन्दिर। सक्नुभएको छ, वनदेवी मन्दिर हामी पार गरिसकेका छौँ। हामी निरन्तर डडेलधुरा जाने बाटो यही हो। तपाईँहरूलाई मैले देखाउन चाहेँ। हामी अगाडि बढिरहेका छौँ। गोदावरी आर्यघाट जाने बाटो। यहाँ अर्को एउटा मैले स्ट्याचु देखिसकेको छु, भगवान हनुमानको हनुमान मन्दिर रहेको छ। यो पनि एउटा शक्तिपीठको रूपमा विकास भएको छ। ल हामी अगाडि फेरि बढ्यौँ। तपाईँहरूलाई मैले दृश्य मात्रै देखाउन चाहेँ। यो छुने पानी भन्ने ठाउँ रहेको छ। यहाँ यो अलिकति पहाडी बाटो हुँदै हामी अगाडि बढ्नुपर्ने रहेछ। यता हाम्रो चारालीबाट यता हाम्रो माथि कन्याम गए जस्तो अलिकति पहाडी बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ अलिकति चिसो चिसो पनि रहेको छ। अहिले तपाईँको दिउँसोको 2:30 बजिसकेको छ भने हामी निरन्तर यात्राकै क्रममा छौँ। गोदावरी अब 1 किलोमिटर रहेको छ। गोदावरी धाम यहाँको प्रसिद्ध धार्मिक स्थल हामी प्रवेश गरिसकेका छौँ। थोरै कच्ची बाटो भए पनि हामीलाई यहाँ बाटोकै छेउमा परेकाले सहज रहेको छ। यहाँको प्रसिद्ध धार्मिक स्थलको रूपमा विकास गरिएको छ। यहाँ मन्दिरहरू देख्न सक्नुहुन्छ।
यहाँको पवित्र गोदावरी नदी।
यो यहाँको पवित्र गोदावरी नदीको ठाउँ रहेको छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ मैले तपाईँहरूलाई देखाएँ, यो यहाँबाट आउने बग्ने सर कलकल खोला, यो बगेको खोलामा हामी एकछिन मन्त्रमुग्ध हुनेछौँ। यहाँ एकछिन आफ्नो थकाइ मार्नेछौँ, अनुभव लिनेछौँ र यहाँको दृश्य अवलोकनको बारेमा तपाईँलाई हामीले जानकारी गराइरहेका छौँ। यो चाहिँ मकर कुम्भ मेला लागेको ठाउँ पनि हो, तपाईँहरू देख्न सक्नुहुन्छ।
2082 सालको माघमा लाग्छ।
यो चाहिँ 2082 सालको माघमा चाहिँ विशेष गरेर कुम्भ मेला लाग्ने गरेको रहेछ।
माथि जाने हो,
लाया कहाँ मुझको ये मोह तेरा। शक्तिपीठ यहाँको, यहाँ गोदावरी मेला लाग्छ भन्ने कुरा पनि मैले सुनिसकेको छु।
जान्छ माथि।
यहाँ चाहिँ मकर मेलाको बेलामा 1008वटा कलशहरू राखिएको थियो यहाँनिर। तपाईँलाई मैले देखाउन चाहेँ। एकदमै पवित्र धार्मिक स्थलमा हामी आज प्रवेश गर्ने अवसर प्राप्त गरेका छौँ।
यहाँ शिवजीको मन्दिर रहेको छ।
यो शिवजीको, यहाँ शिवजीको मन्दिर रहेको छ यहाँ माथि।
त्यहाँ माथि यो पुरानो शिव मन्दिर त्यो हो,
यहाँ चाहिँ पुरानो शिव मन्दिर हो भने यता नयाँ शिव मन्दिर निर्माण गरिएको छ।
यतापट्टि नयाँ बनेको छ। अनि यहाँ चाहिँ संस्कृत पनि पढाइ चाहिँ हुन्छ।
यहाँ संस्कृत विषयहरू पनि पढाइ हुन्छ भन्ने कुरा सुन्नमा आएको छ। यसलाई चाहिँ यो गोदावरीको तीर्थस्थलको रूपमा यहाँ विकास गर्न खोजिएको छ र यहाँ माथि कमलको फुलको चित्र निर्माण गरिएको छ भने यहाँ भैरव कल्याणनाथ मोक्षद्वार भनेर एउटा बोर्ड पनि राखिएको छ। तपाईँहरूलाई म बोर्डको बारेमा पनि त्यहाँ देखाउने छु अगाडि लगेर। यो चाहिँ भैरव कल्याणनाथ मन्दिर मोक्षद्वार सहस्र शिवलिङ्ग दर्शन स्थल कुम्भ मेला क्षेत्र गोदावरी नगरपालिका 4 गोदावरी धाम कैलाली भनेर भनिएको छ। यो भित्रको शक्तिपीठको रूपमा तपाईँहरूलाई मैले यहाँको मन्दिर पनि देखाइसकेको छु। तपाईँहरूले घरमा बसी बसी यो यहाँको दर्शन मैले तपाईँहरूलाई गराइसकेको छु। कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब हामी अलिकति अझै अगाडि बढ्छौँ। त्यहाँ चाहिँ एउटा सानो राम्रो चटक्क परेको पुल छ भन्ने सुन्नमा आएको छ। कस्तो छ म तपाईँहरूलाई देखाउने छु। अब हामी यस्तो पुल जाँदैछौँ जहाँ चाहिँ सबैभन्दा बढी
संस्कृत प्रयोग गरेको
तस्बिरहरू कैद गरिएका ठाउँमध्ये यता हाम्रो कर्णाली पुल पर्छ भने यो दोस्रो चाहिँ गोदावरीको काठको पुल रहेको छ। अब हामी त्यसै ठाउँतिर प्रस्थान गर्दैछौँ। यो तपाईँलाई मैले यो शक्तिपीठको बारेमा देखाएर अगाडि बढिसकेको छु। सिधा चाहिँ यो डडेलधुरा जान्छ भने हामी चाहिँ त्यही बाटो हुँदै गोदावरीसम्मको यात्रामा निक्लेका छौँ र यहाँ अर्को एउटा राम्रो काठको पुल निर्माण गरिएको छ जहाँ चाहिँ सबैभन्दा बढी फोटोहरू खिच्ने आदि क्रियाकलापहरू गरिन्छन्। अब हामी त्यही ठाउँतिरको यात्रामा अगाडि बढिरहेका छौँ। बाटो पिच भएकाले हामीलाई यात्रा गर्नका लागि पनि सहज रहेको छ।
मैले
यो चाहिँ गोदावरी रिसोर्ट। यहाँ चाहिँ विभिन्न प्रकारका बस्ने तथा खाने सुविधाहरू उपलब्ध गराइएको छ।
यहाँको
3 स्टार होटलको रूपमा परिचित रहेको छ। यो चाहिँ यहाँको सानो पार्क जस्तो यो होटल रिसोर्ट रहेछ। यहाँको चाहिँ रिसोर्ट निर्माण गरिएको छ। राति चाहिँ त्यति आकर्षक देखिन्छ होला, दिउँसो त्यति राम्रो तस्बिर नआए पनि। यता बौद्ध गुम्बा निर्माण गरिएको छ भने यता श्री आमा माता मन्दिर गोदावरी, गोदावरी गणेश सुदूरपश्चिमको मन्दिरहरू पनि यहाँ निर्माण गरिएको छ।
निर्माण हुँदो रहेछ।
यहाँ निर्माणाधीन एउटा मन्दिर निर्माण हुँदै रहेछ, यो स्तूपा निर्माण हुँदै रहेछ।
स्तूप होला त्यो
यो मैले तपाईँहरूलाई अघि भनेको यो काठको पुल जहाँ चाहिँ सर्वाधिक फोटो खिच्ने ठाउँको रूपमा विकास भएको छ। सायदै यता सुदूरपश्चिम आउँदा यो डडेलधुरा डोटी जाँदाखेरि सायदै यहाँ मान्छे नपसिकन फोटो नखिचिकन सायदै जानुहुन्न होला। यति ठाउँ राम्रो ठाउँ रहेको छ यो पुल। अब हामी पनि त्यहाँ गएर दुई चारवटा फोटो खिच्छौँ र हाम्रो यात्रालाई निरन्तरता दिनेछौँ। अब हाम्रो बाइक यहाँ पार्किङ गर्नेछौँ र हामी त्यो पुलसम्मको यात्रामा अगाडि बढ्नेछौँ। यो डडेलधुरा डोटी जुम्ला हुम्ला सुदूरपश्चिमका 7 जिल्ला जोड्ने बाटोहरूमध्ये पहाडी जिल्लाहरूलाई जोड्ने बाटोको रूपमा यहाँ विकास भएको छ।
यसरी भन्ने हो, सुदूर कैलाली जिल्ला पहाडी जिल्लाहरूलाई जोड्ने बाटो।
र पहिले चाहिँ यहीँबाट गाडीहरू आवाजात गर्ने चलन रहेको थियो र पछि यसलाई नहटाइकन यताबाट बाटो विस्तार गरिएको छ। यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु, यो पुल चाहिँ पर्यटकहरूका लागि आकर्षक केन्द्रबिन्दु बनेको छ। यहाँ फोटो खिच्ने, रमाइलो गर्ने आदि मान्छेहरू आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो पुललाई चाहिँ नभत्काइकन यसलाई पर्यटक विकासका लागि चाहिँ यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने वातावरण सिर्जना गराइएको छ। बरु यसलाई हटाउनुको सट्टामा यसलाई चाहिँ अझ पर्यटकीय स्थलको रूपमा विकास गर्न खोजिएको छ। र यताबाट अघि हामी आएको बाटो चाहिँ त्यो हो भने यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न खोजिएको छ। र यो सर्वाधिक फोटो खिच्ने सुदूरपश्चिममा सर्वाधिक फोटो खिच्ने एउटा कर्णाली पुल र अर्को यो गोदावरीमा रहेको यो काठे पुलमा चाहिँ मान्छेहरू फोटो खिच्नका लागि आउने गर्नुभएको छ। अब हामी यहाँको फोटो खिचेर हामी अगाडि बढिरहेका छौँ।
राम्रो भ्यू हुन्छ यो गोदावरी धाम देखिन्छ।
यो चाहिँ यहाँको यो गोदावरी धामदेखि नै अघि हामी तपाईँहरूलाई त्यहाँ देखाइसकेका छौँ र अब हामी फर्किने क्रममा छौँ। र अब केही समय पछाडि हामी अझै माथि जानेछौँ र त्यहाँको दृश्यावलोकनको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछौँ।
काठै काठले बनाएको छ है यो।
यो जमानामा काठे पुल निर्माण गरिएको थियो यहाँ, पछि यताबाट गाडी कुद्न छोडेर उताबाट घुमाएर बाटो निर्माण गरिएको छ। यहाँबाट हामी फर्किने क्रममा छौँ। हाम्रो गाडी उता अलिक तल राखेका छौँ। यहाँबाट हामी अझ माथितिर लागिसकेका छौँ। यो चाहिँ गोदावरीबाट अलिकति माथि
यो यहाँको पिकनिक स्पट पनि हो है, गोदावरी धाम पिकनिक स्पट, धार्मिक स्थल।
यो गोदावरी धाम पिकनिक स्पोर्ट्सको रूपमा यहाँ विकास गर्न खोजिएको छ र यहाँ धेरै नै सुन्दर ठाउँ लाग्यो मलाई। सुदूरपश्चिममा आएर पनि तपाईँहरूलाई मैले यहाँको भ्लग गरेर देखाइरहेको छु। कस्तो छ, आशा छ राम्रै हुनेछ आजको हाम्रो दाजुभाइको भ्लग। र बाटो अलिकति पहाडी बाटो हामीले प्रवेश गरिसकेका छौँ। यो चाहिँ कालापानी, लिम्पियाधुरा, लिपुलेख जाने बाटो पनि हो। यही बाटो हुँदै हामी भारतले मिचिएको जमिनतर्फ जाने बाटो पनि यही रहेको छ। तर हामी त्यहाँसम्म नपुगे पनि बाटो चाहिँ यही रहेको छ भन्ने कुराको तपाईँहरूलाई जानकारी गराएँ। पहाडको बाटो हुँदै हामी जाँदैछौँ। गोदावरी माता मन्दिर खोलमा तपाईँहरूलाई स्वागत छ भनिएको छ। गोदावरी हामी पहाडको बाटोको यात्राकै क्रममा छौँ।
यहाँबाट 110 किलोमिटर।
डडेलधुरा 110 किलोमिटर रहेको छ। यहाँबाट मोरो बाटो हुँदै हामी यता आउँदा त एकदम कन्याम गए जस्तो, इलाम गए जस्तो फिल हुने रहेछ। बुढीताल 14 किलोमिटर, सालानी बाटिका रिसोर्ट, यहाँ बिचमा रिसोर्टहरू पनि निर्माण गरिएको रहेछ। बाटो यस्तो रहेको छ घुमौरो। डडेलधुरा 105 किलोमिटर जाँदैछौँ हामी। दाइले एकछिन यहाँ गाडी रोक्नु भएको छ। अब हामी यहाँको नजिकैबाट दृश्य अवलोकन गर्नेछौँ। यताबाट गाडी आइरहेको छ।
ल
यो चाहिँ अघि हामी आएको बाटो तपाईँहरू देख्न सक्नुहुन्छ। म जुम गरेर देखाउँछु।
धनगढीसम्म देखिन्छ यहाँबाट।
त्यो अघिको बगेको खोला। हामी यो धेरै माथि आइसकेका छौँ, धेरै माथि। यो चाहिँ हामी अलिकति टर्निङमा यहाँ थोरै विश्राम गर्ने तर्खर गरिरहेका छौँ। अब एकछिन विश्राम गरेर हामी फेरि माथि उकालो लाग्नेछौँ र उकालो लागिसके पछाडिको पनि दृश्य अवलोकनको बारेमा म तपाईँलाई जानकारी गराउनेछु। र यो बाटो अलिकति पहाडको बाटो, यहाँ केही फोटो खिचेर अगाडि बढिसकेका छौँ। यो चाहिँ डडेलधुराबाट आउने यो गुराँस सुपर यातायात। अब बुढीतोला 8 किलोमिटर मात्रै रहेको छ। हामी बुढीतोलामा गएर फोटो फेरि खिच्नेछौँ र एकछिन रमाइलो गर्नेछौँ। बाटो ठुलो त छैन, साँगुरो बाटो भए पनि हामी अगाडि बढ्ने क्रममा छौँ। यो चाहिँ हामी अब बुढीतोला एकदमै चिसो मौसम सुरु भइसकेको छ। यताको त कन्यामै रहेछ नि हो साथीहरू। बुढीतोला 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 6 किलोमिटर मात्रै। अब अगाडि ट्रक जाने क्रममा छ, हामी पछि पछि छौँ। डडेलधुरा 100 किलोमिटर। अब ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम, तेरा साथ ना छोडेंगे। बुढी तोला मात्र 1 किलोमिटर।
यो टेलिभिजन टावर यहाँबाट जाने होला।
यो चाहिँ नेपाल टेलिकमको टावर रहेको, टेलिभिजनको टावर रहेको छ यहाँ। यो चाहिँ नेपालभर प्रसारण गर्नका लागि निर्माण गरिएको टावर। त्यो माथिको देख्न सक्नुहुन्छ। डडेलधुरा 95 किलोमिटर मात्रै। यो बाख्रा आनुवंशिक स्रोत केन्द्र रहेको छ। एकदम मौसम चिसो। देउवाको गाउँ भित्रभित्रै जाउँ। यो बुढी तोलामा चाहिँ नेपालको अर्किड भनेर पनि यसलाई नयाँ नामाकरण गर्ने झापाको इलामको कन्याम। यो खानी डाँडा भनेको अब 8 किलोमिटर रहेको छ। ल हामी फाइनल्ली खानी डाँडा आइपुग्न लागेका छौँ। खानी डाँडामा चाहिँ एकदमै कन्यामको चिसो जस्तो चिसो हुने रहेछ। मस्त मोला बाबा। अहिले चाहिँ हामी बुढी तोला कटेर खानी डाँडा पुग्न आँट्यौँ, जाँदैछौँ। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ बुढी तोलाको पिकनिक स्पोट्स कस्तो छ, कृपया कमेन्ट गर्नुहोला। ल हामी चाहिँ यो खानी डाँडाको बजार आइसकेका छौँ। बजार डाँडाको बजार, अर्को बजार रहेछ। हामी अगाडि बढिरहेका छौँ। बाटो सानसानो भए पनि एकदमै चिसो हुने रहेछ यहाँ चाहिँ, चिसो हुन्छ। बैतडी पनि यतै यतै रहेछ। तोरण टाँगेर बनाइएको छ। अब हामी अगाडि निरन्तर यात्राकै क्रममा छौँ। आइसकेको छ यहाँ टाढामा यो भासु 4 किलोमिटर रहेको छ अब यहाँदेखि उता। अति दुर्घटना क्षेत्र बिस्तारै जाउँदा आए। मासु 3 किलोमिटर मात्रै छ अब यहाँदेखि माथि। डडेलधुरा बैतडी। अब डडेलधुरा मात्र 85 किलोमिटर। यो चाहिँ भासुको भिर हो दर्शक बहिनी, एकदम ठुलो भिर देखिन्छ।
तल हेर्नु, तल
तलबाट एकदम खतरनाक दृश्य देखिरहेको छ। यसलाई भासुको भिर भन्ने चलन रहेको छ र यो ठाउँ त्यही हो। माथि
यहाँको चाहिँ दुर्घटना काम हुन्छ।
यहाँबाट भिर खस्यो भने त हाम्रो त उपाय छैन। यो भासुको भिर तपाईँहरूलाई मैले देखाएँ, यस्तो अग्लो छ। अब यहाँबाट हेर्नुहोस् त लु, तल आइपुग्दा त यहाँबाट पहिरो गयो भने चाहिँ तलका मान्छेलाई
सबभन्दा बढी पहिरो जाने ठाउँ, सबभन्दा बढी दुर्घटना हुने ठाउँ हो।
यो सबभन्दा बढी पहिरो जाने ठाउँ र सबभन्दा बढी दुर्घटना हुने ठाउँ भनेर भनिएको छ।
तपाईँलाई म त तलको दृश्य पनि देखाउँछु दर्शकवृन्द। यसलाई भन्छ भासुको भिर। यहाँबाट यो देख्न सक्नुहुन्छ तपाईँले भासुको यता माथि यस्तो छ डिल र तल यस्तो गहिराइमा छ। ल हेर्नुहोस् त, कहाँ हो कहाँ नि हो, तल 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 देखिन्छ। यो भासुको भिर तपाईँहरू देख्न सक्नुहुन्छ।